श्रीमान भएको दाई, यो दुवै टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो ब्यानरमा लोछार पनि जोडिएको छ, त्यसो भएको कारणले यो तामाङ यो विभिन्न गाउँमा आफ्नै भाषा छ हैन, आफ्नै भन्ने शैली छ। बाघ वर्गको हामीले अस्ति नै लोछार मनायौँ। 19 गते स्पेसल लोछारलाई हामीले स्वागत गर्यौँ। त्यसो भएको कारणले यो लोछारको पनि सन्दर्भमा कार्यक्रम आयोजना गर्नुभएको कारणले गर्दा साथीहरूले सबैले घर घरमा मान्नुभयो होला। यसपालि चौरमा कतै पनि देखिएन, कमै देखियो, घर घरमै मनाउनु भयो होला। कतिले पोस्ट पनि गरेको मैले देखेको छु, खुसी लागेको छ। जानेर नजानेर सिकेर सोधेर भए पनि आफूभन्दा ठुलोबाट आशीर्वाद लिने काम तपाईँहरूले गर्नुभयो। हामीले पनि त्यो सुरुवात गरेका छौँ। म सबैलाई यो लोछारको अवसरमा विशेष धन्यवाद सहित शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को वर्ष राज्यले बिदा दियोस् नदियोस् आफैले बिदा निकाल्नुहुन्छ। आफैले त बिदा निकाल्नु पर्यो नि। अरू बेलाको बिदामा हापेर भए पनि त्यो दिन मलाई बिदा चाहिन्छ। राज्यले दिएन भनेर रुवाबासी नगरौँ कि। म के देख्छु भने राज्यले बिदा दियो तर उहाँहरू लोछार मानिरहेको देखिँदैन। मलाई दुःख लाग्यो। मरिमरि हामी झगडा गरेर लोछारको बिदा दिन खोज्छौँ, तर साथीहरू होइन लोछार मान्नतिर लागेको देखिँदैन। त्यस कारणले गर्दा राज्यले बिदा दियोस् कि नदियोस् आफैले आफैले फुर्सद मिलाउनु पर्यो। लोछार मनाउनको निम्ति आफैले बिदा निकाल्नु पर्यो। आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी माम मेमे सबै कहाँ पुग्ने योजना तालिका बनाउनु पर्यो र लोछार मान्नु पर्यो। म यो आग्रह गर्न चाहन्छु। मेरो अधिकार छ, म तामाङ समुदायबाट जन्मेको कारणले मैले यो भन्नुपर्छ। अर्काले दिएन भन्ने अनि दिइसके पछाडि त्यसको सदुपयोग नगर्ने। अझ के दुःख लाग्छ भने दसैँमा बढी हामी सार्वजनिक गर्छौँ लोछारमा भन्दा, तर यही साथी मञ्चमा यति धेरै लोछारको कुरा गर्नुहुन्छ हामी एका भनौँ न। त्यस कारणले गर्दा सुरुवात आफूबाट गर्ने हो, अर्काले गर्ने होइन। राष्ट्रपतिले दसैँ मनाउनुहुन्छ, उहाँले सार्वजनिक सबैले गोलाटीका लगाइदिनुहुन्छ त अब उहाँको दसैँ हो होइन, हाम्रो उहाँको लोछार होइन। प्रधानमन्त्रीले गर्नुहुन्छ भनेपछि हामी त्यो ठाउँमा पुगेको छ, तत्त जहाँ जहाँ पुगेको छ सुरुवात गरौँ न। चियापान कार्यक्रम गर्न यति हतारिन्छौँ हामी, हतार हतार यति धेरै शुभकामना दिनको निम्ति हतारिन्छ दसैँमा, तिहारमा, तर लोछारमा हाम्रा कुमारजीले पनि चियापान कार्यक्रम गर्नु भएन होला। खैर यो चाहिँ कोभिडको कारणले भ्याउनु भएन उहाँले। गाउँपालिका अध्यक्ष जितेका तामाङ समुदाय कुन लोछारको सार्वजनिक रूपमा भए नभए पनि सामान्य कर्मचारीसँग भएर पनि बसेर भए पनि सन्देश दिने उद्देश्यका साथ काहीँ चियापान गर्नुभएको सुन्नुभएको छ? सुन्नुभएको छैन। राजनीतिक दलका नेताहरूले, केन्द्रीय सदस्यहरूले दसैँको बेलामा जसरी गर्नुहुन्छ लोछारमा चियापान कार्यक्रममा निमन्त्रणा गर्नुभएको होला, सायद उहाँले यो कोरोनाको कारणले गर्दा नगर्नुभएको होला मानौँ। त्यसकारणले एउटा औँलोले अर्कालाई देखाइरहँदा बाँकी आफूतिर फर्किन्छ, हाम्रो समुदायतिर फर्किन्छ। त्यसकारणले हामी जुन ठाउँमा पुगेका छौँ त्यो ठाउँबाट हामीले कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ, गऱ्यौँ कि गरेनौँ, अब आत्मसमीक्षा गरौँ। अधिकार माग्न मात्रै होइन, कार्यान्वयन गर्न पनि जान्नु पर्यो। कर्तव्य मेरो पनि हो। त्यसो भएको कारणले मैले चाहिँ सुरुवात गरेको थिएँ, निरन्तरता किन दिन सकेन भने धेरै मान्छे बोलाउनु पर्ने, लोछार यो चाहिँ कोरोनाको कारणले मैले सकिनँ, तर म घरमै मनाउँछु। मेरो छोराले दसैँमा नयाँ कपडा किनिदिनु पर्यो आमा भनेर कहिले पनि भन्दैन। लोछार आयो होइन, मलाई पनि टोपी चाहियो, मलाई पनि तामाङ ड्रेस चाहियो, कति चाहिँ भनौँ न कहाँ कहाँ जाने हो, मलाई चाहिँ राम्रो खालको खादा लगाइदिनुपर्छ नि, सफा खादा लगाइदिनुपर्छ भनेर भन्ने कुरा चाहिँ संस्कार हस्तान्तरण गर्ने कुरा, पुस्तान्तरण गर्ने कुरा पनि ठुलो कुरा हो। हिजो हाम्रो बाउबाजेले त्यसो गर्न सक्नु भएन, अब हामीले गर्ने कुरा हो पुस्तान्तरण गर्ने कुरा। कम्युनिस्टले कम्युनिस्टकै तरिकाले मान्ला, अरू पार्टीले आफ्नो तरिकाले मान्ला, तर पुस्तान्तरण गर्ने हाम्रो।
जोगाउने भन्ने कुरा राधिका तामाङ भोलि गइसकेपछि पछि मेरो सन्तानले त्यसलाई निरन्तरता दिन्छ कि दिँदैन? तपाईँहरू हाम्रा राजनीतिक दलका केन्द्रीय सदस्यहरू कार्यक्रममा आउँदा छाती फुकाएर भाषण गर्नुहुन्छ, उहाँले पुस्तान्तरण गर्न सक्नुभयो कि भएन? मान्ने नमान्ने अधिकारको कुरा, तर अहिले हामीलाई चुनौती भएको छ क्या। यसलाई हामीले जसरी पनि स्थापित गराउनु छ, रहर भन्दा पनि बाध्यता छ, देखाउनु छ। त्यसो भएको कारणले गर्दा तत्त ठाउँमा राजनीतिक निकाय, राजनीतिक दलका लिडरसिपहरूले वडा सदस्यदेखि वडा अध्यक्ष, गाउँपालिका र प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले यो कार्यान्वयन गर्न जरुरी छ। सामाजिक सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने साथीहरूले यो विषय कार्यान्वयन गर्न जरुरी छ। गीत गाउने र कवितामा लेख्ने जस्तो सजिलो भनौँ न, त्यो लेख्न पनि त्यति धेरै सजिलो त हुँदैन, तर आफैले व्यवहारमा कार्यान्वयन गर्दा झन् गाह्रो हुन्छ। त्यसकारण हामी सबैले गरौँ, कसले गर्यो गर्यो, अर्को पटक पोहोरको भन्दा यसपालि प्रतिशत बढ्यो नि मनाउनेमा, थाहा भयो नि कसरी मनाउने रहेछ भन्ने कुरा। त्यस कारणले गर्दा मलाई कहाँनिर खुसी लाग्यो, अब लोछारमा राष्ट्रिय निकुञ्जभित्र पर्छ मेरो क्षेत्र, म निर्वाचित भएको क्षेत्र दुईटा चपेटामा लाङटाङ राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्जको बिचमा पर्छ। म पुलिस प्रशासनसँग भन्दा राष्ट्रिय निकुञ्जसँग बढी जुझ्नुपर्छ। एउटा पा मार्दा पनि होइन, सानो केही भए पनि समातेर लिएर जाने। अनि त्यहाँ रहेका तामाङ समुदायले यसपालि मलाई खुसी पनि लागेको छ। मैले भन्न त अर्काले दिएर गर्ने हो र भनी उहाँहरूलाई आफ्नो चाड मनाउनको निम्ति राज्यले देला र गर्ला भन्ने नगर्नु भनेर भनी मैले भन्न चाहिँ, तर भित्र मलाई खुसी कहाँनिर लाग्यो भने हामीले हाम्रो लुङ्गार गाड्नको निम्ति रुख काट्न पाउँदैनौँ, तपाईँले सक्नुहुन्छ भने फलाम उपलब्ध गराइदिनु, फलामको डन्डी उपलब्ध गराइदिनु पर्यो, या राष्ट्रिय निकुञ्जसँग भनेर पहल गरिदिनु पर्यो। अनि कति घर छ भनेर सोद्धा हामी 200 घर अथवा चाहिँ 150 घर छौँ भनेर चाहिँ यो राम्रो कुरा हो। मलाई खुसी, भित्रको खुसी लाग्यो, तर मैले अर्काको भर नपरिकन आफैले जे छ त्यहीबाट सुरुवात गरौँ, सानो सानोबाट सुरुवात गरौँ भनिसकेपछि हामी सांस्कृतिक पुनर्जागरणको अभियानको उपलब्धिको रूपमा यसलाई लिनुपर्छ भनेर मैले भन्न खोजेको सारमा भन्दाखेरि चाहिँ। त्यस कारणले सांस्कृतिक पुनर्जागरणको अभियानमा छौँ त हामीले भन्यौँ, तर समीक्षा हामीले गऱ्यौँ कि गरेनौँ? त्यस कारणले समीक्षा पनि गरौँ। अब यसलाई कसरी अगाडि बढाउने, कसरी सुदृढ गर्ने भन्ने सन्दर्भमा चाहिँ अलि सबै सङ्घ संस्था र राजनीतिक तहमा रहनुभएका राजनीतिक कर्मीहरूले समीक्षा गरेर अब नयाँ तरिकाबाट अगाडि बढाउन जरुरी छ भन्ने लागेर मैले यो विषय तपाईँहरूको बिचमा जोड्न खोजेको। अर्को यो डम्फूको डिपिआर तयार, यो उत्सव जस्तो पनि भयो कि तामाङहरूलाई, अरूलाई यस्तो धेरै डिपिआरहरू भए पनि राम्रो के अरे उत्सव हुँदैन, तर हामी केही नपाएकाहरूले बल्ल बल्ल पाउँदाखेरि यो उत्सवको रूपमा हामी मनाइरहेका छौँ। गणतन्त्र ल्याउनको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हामी तामाङहरू, हाम्रा पनि मान्छे यो व्यवस्था ल्याउनको निम्ति थुप्रै थुप्रै हाम्रा मान्छेहरूले बलिदान गर्नुभएको छ। त्यसको उपलब्धिको रूपमा हामीले गर्व गर्छौँ। तर यो व्यवस्थामा डम्फू पार्कको निम्ति माननीय प्रदेश सांसद केशव पोखरेलको क्षेत्र रहेछ यो, होइन, केशवजीको क्षेत्र रहेछ यो। केशवजीले केही रकम व्यवस्था गर्नुभएको रहेछ। उहाँ यहाँको जनप्रतिनिधि भएको हिसाबले नगरपालिकाले पनि त्यसलाई केही सपोर्ट गर्नुभएको रहेछ। हामीलाई गर्व लागेको छ। हामी यो अवस्थामा छौँ। म अघि यहाँ बस्दै गर्दा हाम्रा वडा सदस्यले व्याख्या गर्दै गर्दा मलाई कहिलेकाहीँ मुटु गाँठो पनि पर्यो। योभन्दा 10 वर्ष पछाडि कस्तो थियो होला त हामी, 5 वर्ष पछाडि कस्तो थियो होला त हामी? लोकतान्त्रिक गणतन्त्र सङ्घीयता, देश सङ्घीयतामा गएर कार्यान्वयन भइरहेको बेलामा त हामी डम्फू पार्क पाउँदाखेरि यति खुसी छौँ।
भनिसके पछाडि अझै पनि हामीले मेहनत गर्नु छ है। र सँगसँगै बल्ल बल्ल सांस्कृतिक पुनर्जागरण अभियान नेपाल तामाङ घेदुङ दाजाङ यस्तै थुप्रै थुप्रै सङ्घ संस्था र राजनीतिक परिवर्तनबाट कोपिलाको रूपमा फक्रिँदै गरेको, भनौँ धेरै फक्रिसकेको कोपिलाकै रूपमा रहेको तामाङ समुदायको संस्कार, संस्कृति, पहिचान, पहिचान एउटा जाति होइन, पहिचान उसको परिचय हो। पहिचान माथि बिस्तारै आक्रमण पनि भइरहेको छ, त्यो मन्द विषको रूपमा छिरेको छ भन्ने कुरा पनि हामीले समीक्षा गर्नुपर्छ र यसलाई जोगाउनुपर्छ। जस्ताको तस्तै यसलाई हामीले बाहिर लैजाउँ। हाम्रा सञ्चालक, आजको सञ्चालक सन्जुजीले लाउनु भएको जस्तै गरी हामीले यसलाई स्थापित गर्न सकौँ। विदेशी संस्कृतिले बिस्तारै आक्रमण गरिरहेको छ तामाङ संस्कार संस्कृतिमाथि पनि। त्यस कारणले गर्दा हामी सबै गम्भीर हुन जरुरी छ। अलिअलि परिमार्जन त छुट्टै कुरा हो, तर धेरै तस्तै मेरो आखेले बजाउने टुङ्ना भोलि मेरो पछाडिका धेरै पुस्ताले बजाउँदाखेरि पनि जस्ताको तस्तै रहने गरी यसको संरक्षण गर्न जरुरी छ। यो मानेमा मलाई यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण र उपलब्धिमूलक रह्यो भन्ने मैले विश्लेषण गरेको छु। मेरो त्यो व्यक्तिगत मेरो सोचाइ हो। म सम्पूर्ण यहाँको तामाङ समुदायको प्रतिनिधित्व गर्दै म प्रदेश सभाको उपसभामुख पनि हो, तैपनि म माननीय केशव पोखरेललाई म धन्यवाद पनि दिन चाहन्छु। यहाँका साथीहरूले भन्नुभएको कुरालाई उहाँले मनन गर्नुभयो। अनि नगरपालिकाका मेयर साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले यहाँका साथीहरूले राख्नुभएको यो समुदायको भावनालाई समेट्ने ध्येयका साथ उहाँले थोरै भए पनि हाम्रो समग्र गौरव, समग्र समुदायले गौरव गर्ने एउटा कार्यक्रम गर्ने ध्येयका साथ रकम विनियोजन गरिदिनु भयो, त्यसको निम्ति म धन्यवाद पनि दिन चाहन्छु। अघि कुमार र उसलाई तन्दुरुस्त बनाउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दा उहाँले यो सुरुवात गर्न खोज्नु भएको छ। यसलाई सम्पन्न गर्नको निम्ति पनि उहाँले यसको स्वामित्व लिन जरुरी छ, यसको जिम्मेवारी लिन जरुरी छ। तपाईँहरूलाई म उपाय भन्न चाहन्छु, तपाईँ त यहाँको वडा सदस्य पनि हुनुहुँदो रहेछ। त्यो पहल हाम्रो सूर्यमान दाईले पनि गर्न सक्नुहुन्छ। प्रदेश, सङ्घ, स्थानीय तह, स्थानीय तह यस्तो पावरफुल स्थानीय तह हो। प्रदेश भर्खरै नयाँ जन्मेको, स्थानीय तह यो वा त्यो रूपमा हिजो पनि थियो। अधिकारको हिसाबले त्यो हिजोभन्दा आज धेरै पावरफुल छ, तर अधिकार कमै भए पनि हिजो निरन्तरतामा हिजो पनि थियो। त्यस कारणले अहिले आज अझ पावरफुल बनाएको छ। हामी सबैले बनाएको हो नि त, त्यो त संविधानले यति धेरै पावरफुल बनाएको छ, प्रदेशभन्दा पावरफुल छ स्थानीय तह। यसमा दुई तिनवटा शीर्षकमा कार्यक्रमहरू आउँछ, सायद तपाईँलाई कतिको थाहा छ, थाहा होला। एउटा विशेष अनुदान भन्ने, त्यो विशेष अनुदान सङ्घबाट पनि पठाउने स्थानीय तहलाई नै हो, प्रदेशबाट पनि पठाउने स्थानीय तहलाई नै हो। स्थानीय तहले पनि वडाहरूमा त्यो शीर्षकमा कार्यक्रम राख्न सक्छ। यदि राम्रोसँग संविधान अध्ययन गर्नुभएको जिम्मेवार गाउँपालिकाको अध्यक्ष या मेयर हुनुहुन्छ भने यो विषय राम्रोसँग बुझ्नुभएको छ। कतिलाई त थाहा नै छैन, त्यो थाहा नै नभइकन चार सिफारिसमा मात्रै त्यो गर्न सक्छ। त्यो प्रदेशको सांसदको अधिकार रहँदैन त्यसमा। प्रदेशको सांसदको सिफारिस चल्दैन। त्यसमा स्थानीय तहको सिफारिस चल्ने भएको कारणले गर्दा एउटा त्यो शीर्षकमा तपाईँहरूले सिफारिस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सिफारिस गर्यो भने पार्ने जिम्मा के अरे सङ्घ र प्रदेशको सांसदहरूको रहन्छ, त्यसमा म पनि भूमिका निर्वाह गर्न सक्छु। अर्को म्याचिङ हामी सबैलाई थाहा छ, समपूरक, आधी आधी पैसा हाल्ने, त्यो सङ्घबाट पनि हुन्छ, प्रदेशबाट पनि हुन्छ। तपाईँहरूले प्रदेशमा पठाउनु भयो भने 1 करोड नगरपालिकाले हाल्ने हो भने 1 करोड प्रदेशले हाल्ने, 2 करोड तलबाट हाल्यो भने 2 करोड प्रदेशले हाल्ने, अथवा सङ्घले पनि त्यो गर्न सक्छ। सङ्घ र प्रदेश, सङ्घमा पठाइसक्यो जस्तो लागेको छ मलाई, प्रदेशमा पठाएको छैन योजनाहरू, यसमा तपाईँहरूको पहल गर्नुहोला। यदि यहाँबाट जसरी पनि उसले एउटा योजना, दुई चार पाँचवटा योजना जसरी पनि पठाउनु पर्ने हुन्छ, त्यो अनिवार्य हो। त्यो योजनाभित्र हाम्रो यो डम्बु पार्क तपाईँहरूले पार्न सक्यो भने प्रदेशबाट त्यसलाई 1 नम्बरमा पारेर पठाउने जिम्मा मेरो पनि रहन्छ। तर त्यसमा मेरो सिफारिस चल्दैन, स्थानीय सरकारको सिफारिस चल्छ। कतिपय सन्दर्भमा यस्ता योजनाहरू नबुझेर हामी खालि सरापिरहन्छौँ, जनप्रतिनिधि कानुन नपढ्ने होइन, अनि स्थानीय तहका नेताले पनि फरक पार्टीको हुने, सङ्घमा यहाँ केशव मानेजी एमालेबाट जितेको छ, नगरपालिका काङ्ग्रेसबाट जितेको, अनि एमालेको मान्छे जाँदा भन न तिम्रो उसलाई प्रदेशको सांसदलाई भन्ने, अनि प्रदेशको सांसदले भन न तिम्रो मेयरलाई भन्ने, यसरी समय बिताउने भन्दा पनि कानुनले के के हामीलाई अधिकारहरू दिएका छन्। हामी एकअर्काको प्रतिस्पर्धी होइन, सङ्घ प्रदेश र स्थानीय एकअर्काको प्रतिस्पर्धी होइन, एकअर्काको हामी परिपूरक हो। सहअस्तित्वको तिनवटा सको आधारमा हामी अगाडि चल्ने कुरा हो। त्यस कारणले गर्दा उसको पनि अस्तित्व हामीले स्वीकार्नुपर्छ। उसको अस्तित्व स्वीकारेको मेरो अस्तित्व पनि स्वीकार्छ त। त्यस कारणले गर्दा सहअस्तित्वको आधारमा सहकार्य गर्दै अगाडि बढ्ने भएको कारणले गर्दा हामी प्रतिस्पर्धी होइन भनेर मैले भन्यौँ। त्यस कारणले गर्दा यो शीर्षकहरूमा तपाईँहरूले पहल गर्न सक्नुहुन्छ। गरिसके पछाडि हामीले यसरी पठाएका छौँ, तपाईँले यसलाई हेरिदिनुहोस् है भन्नुभयो भने मैले त्यहाँ भूमिका खेल्न सक्छु। एउटा त्यो कुरा। अर्को सशर्त भन्ने शीर्षक हुन्छ। प्रत्येक स्थानीय तहमा अनिवार्य हिसाबले 3 करोड 4 करोड पठाउनुपर्छ, त्यो पठाउनुपर्छ। यो नगरपालिकामा त मलाई थाहा छैन, तर महानगरपालिकामा चाहिँ यो सशर्त नपठाउन, हाम्रै पैसा खर्च गर्न सकेका छैन भनेर त्यहाँका चाहिँ मेयर र उपमेयरहरूले भनिरहेको हुन्छ होइन। उसले नपठाउँ है भने पनि बाध्यात्मक छ, संविधानले दिएका कानुनले भनेको कुरा हामीले पठाउनुपर्छ। त्यस कारणले गर्दा त्यो मार्फत पनि हामीले राख्न सक्छौँ, सशर्तमा पनि यो योजना हामीले राख्न सक्छौँ। त्यसो भयो भने लास्ट नम्बरमा परोस् कि नपरोस् भनेर सशर्तमा पनि लास्ट नम्बरमा पेस गरे पनि तपाईँहरूले भन्नुभयो भने यो शीर्षकमा यहाँबाट यो हाम्रो नाम गएको छ, तपाईँले त्यहाँ हेरिदिनु भने पनि लास्टै नम्बरमा भए पनि पहल गरेर 1 नम्बरमा बनाएर पठाउने काम हाम्रो रहन्छ, त्यो म जिम्मा लिउँला। तर यहाँबाट पठाउने काम चाहिँ गर्नु पर्यो। अर्को चाहिँ मैले योजना कहाँ कहाँबाट आउँछ, भोलि पर्सि तपाईँहरू जित्दा पनि सजिलो हुन्छ। कतिपय यस्ता शीर्षकहरू छ भनेर वडा सदस्यहरूले भनेको हुँदैन, गुपचुपमा राख्छन्, हेर्नुहोस् होइन। कार्यपालिकाका सदस्यलाई पनि सही मात्रै गर्न लाउने हो। कतिपय मन्त्री परिषदको कार्यपालिका भनेको यहाँको यति पावरफुल हुन्छ, त्यसको निर्णय बेगर कुनै पनि काम गर्न पाउँदैन। तर हाम्रो चाहिँ दलित जनजातिहरू हुन्छन् अनि पर्दैन तपाईँले भत्ता पाउँदैन गरिदिन्छु गरिदिन्छु भनिदिन्छ, सोझो हुन्छ बिचरा होइन। तर उहाँहरूलाई पनि हामीले आफ्नो पार्टीबाट जितेर गएका हाम्रा दलित महिला जनजाति प्रतिनिधिलाई पनि यो शीर्षकमा हुन्छ अरे त तपाईँले बुझ्नुहोस् है भनेर भन्नुपर्छ, उहाँहरूलाई जानकारी गराउनुपर्छ। सबै एकैचोटि जान्ने हुँदैन। अब यो मध्येबाट चाहिँ प्रदेश मन्त्रालयबाट थोरै मात्रै रकम हुन्छ, सांसदहरूको सिफारिसमा पर्ने, सायद त्यो मध्येबाट यहाँ राख्नुभएको होला उहाँले केशवजीले। त्यो मध्येबाट चाहिँ केशवजीसँग सहकार्य गरेर मैले खेल्नुपर्ने भूमिका खेल्न म तयार।
छु भन्ने कुरा म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उहाँले अघि नै यहाँ भन्नुभएको कारणले म यो कुरा भन्नै पर्छ भन्ने लागेर यो डम्फु पार्क सम्पन्न गराउने सन्दर्भमा हुन त हाम्रो कार्यकाल लगभग सिद्धिन लागेको छ। यो सकियो। डम्फु पार्कको डिपिआर चाहिँ मैले सुनेअनुसार यो अलिक ठुलो रहेछ। त्यसो भएको कारणले गर्दा यसलाई हेर्दाखेरि बहुवर्षीय योजनाको रूपमा लैजानुपर्ने जस्तो देखिन्छ। तर यो बहुवर्षीय योजनामा यो पार्कलाई यदि पार्ने हो भने यो प्रदेशको मान्यले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अर्थ मन्त्रालयमा सहयोग। मैले तपाईँहरूको बिचमा यति कुरा राखेँ डम्फु पार्क सम्पन्न गर्ने सन्दर्भमा, किनभने योजना कहाँबाट आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अलि 50% भन्दा बढी पैसा स्थानीय सरकारमा जान्छ। त्यसो भएको कारणले मैले तपाईँलाई यो कुरा जानकारी गराएँ। म यो के अरे टेन्डर गर्नुपर्ने हो या समितिले काम गर्ने हो, होइन? टेन्डर गर्यो भने थुप्रै गिलोमा जान्छ, काम गर्न सक्दैन। समितिले गर्ने हो भने तपाईँहरूले फुल पैसामा काम गर्न सक्नुहुन्छ, तर क्वालिटी र क्वान्टिटीमा तपाईँहरूले ध्यान दिनुहोला है। फेरि तामाङहरूले पैसा हालिदिएको ला यताउति गरेर सिद्ध्याएछ भन्ने खालको नकारात्मक त्यो नपार्नु होला। योबाट पनि हामी जोगिनुपर्छ। यो सामान्य कुरा पनि होइन। त्यस कारणले गर्दा अब रह्यो अरू त्योबाट पनि पर्न सकेन भने अरू सहयोगको कुराहरूमा तपाईँहरूसँग म हातेमालो गरेर अगाडि बढ्ने त्यो अभियानमा म पनि सँगसँगै जोड्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर समय एकदम प्याकमा चाहिँ बेला बेलामा सम्झाउनुपर्छ, याद गर्नु होला है। बिर्सिन सक्छ, स्वाभाविकै हो होइन। बिहानदेखि बेलुकासम्म प्याक हुने भएको कारणले गर्दा बेला बेलामा तपाईँहरूले सम्झाउनु भयो भने मैले पनि समय निकालेर तपाईँहरूलाई सहयोग गर्न सक्छु। अरू सहयोगहरू जुटाउने सन्दर्भमा यसमा एउटा महत्त्वपूर्ण अर्को काम पनि जोडेको छ। मलाई लाग्छ पुस्तकालय पनि भन्ने जस्तो लागेको थियो मलाई, होइन? सकिन्छ भन्ने भनेछ। अहिले ठुलो उद्देश्य नलिनुहोस्। पुस्तकालय पछि हामीले सम्भावना भएछ भने भन्ने कुरा हो, तर अहिले हामीले जुन डम्फु पार्क नै बनाउन खोजेको छ, डम्फु पार्क नै बनाउँ, पहिलो नम्बरमा हामीले यसलाई पहल गरौँ, त्यसपछि पुस्तकालयको स्टेपमा पछि जाउँला, त्यो छुट्टै कुरा हो। यसलाई सम्पन्न गरौँ। मैले यो कुन अनुभवको आधारमा भनिरहेको छु भने मेरो क्षेत्रमा मलाई मन्त्रीले नै बोलाएर तामाङ सांस्कृतिक सङ्ग्रहालय प्रदेश स्तरको एउटा बनाउनु पर्यो, कहाँ बनाउने कोही लान मान्दैन, के गर्ने मान्यज्यू भनेर को सभामुखज्यू भनेर भनिसके पछाडि मैले म लान्छु नि त, म बनाउँछु भनेर मैले भनेको थिएँ। त्यसपछि यो गुर्जे भन्ज्याङबाट उतापट्टि काठमाडौँबाट नजिक सूर्यचौरबाट मुनि त्यहाँ हामीले बनाउने भनेर डिपिआर सम्पन्न गऱ्यौँ। लगभग 4 करोड चान्चुनको डिपिआर छ, बनाउने भनेर त्यो सुरुवात त गऱ्यौँ। सुरुमा पैसा डिपिआरको लागि भनेर थोरै पैसा पर्यो, अहिले 70 लाख रुपियाँ छ। नपराउन्जेल ल्याउनु पर्यो भने त्यसलाई त जग्गा पनि चाहिन्छ। जस्तै यहाँ ठुलो जग्गा छ नि, जग्गा पनि चाहिन्छ, त्यसलाई त व्यक्तिले सार्वजनिक जग्गा नहुने रहेछ, व्यक्तिले त्यसलाई हस्तान्तरण गर्नुपर्ने, त्यो सङ्ग्रहालयकै नाममा पास गरिदिनु पर्ने रहेछ। जब बन्ने भयो, पैसा पर्यो, अब बहुवर्षीय योजनाको चाहिँ तयारीमा फाइल अगाडि बढ्यो, साथी भएर अब म यो काम गर्दिनँ भनेर तपाईँहरू हात टक्ट्याउनुहुन्छ, हात ठडाउनुहुन्छ। त्यस कारणले गर्दा यसमा पनि सजग रहनको निम्ति मैले आग्रह गरेँ। अहिले मलाई त्यति गाह्रो भएको छ, त्यो तामाङ सांस्कृतिक सङ्ग्रहालयको फाइल अगाडि बढिसक्यो। एउटा स्थानीय तहका साथीहरू तामाङलाई कुरा, तामाङ समुदायका साथीहरू एकैछिनमा कुरा बुझ्ने, एकैछिनमा नबुझ्ने, त्यसमा व्यक्तिको घर बनाउन खोजेको होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय हामीलाई धेरै गाह्रो भएको छ। यसमा त त्यो रोग यहाँ पनि नसरोस् भन्नको लागि मैले यो चाहिँ सूर्यमान वाइबा राजनीतिक हिसाबले एउटा पार्टीमा होला, तर उहाँ तामाङ हो, संस्थागत हिसाबले साझा सम्पत्ति हो। तामाङको इतिहास र पहिचान जोगाउने हिसाबले भूमिका खेलिरहेको छ भनेर सबै राजनीतिक दलमा रहनुभएका तामाङहरूले सहयोग गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। पात्र कतातिर भन्ने नजाउँ, पात्रको काम कस्तो छ भन्ने कुरा हेरौँ न त। त्यही हिसाबले पनि भोलि यो रोग आउन सक्छ भनेर मैले भनेको, भोलि सूर्यमान रसतियारको अध्यक्ष भन्ने हिसाबले अरूले असहयोग गरे पनि तपाईँको काम असफल हुन्छ, पैसा फिर्ता जान्छ। त्यस कारणले अहिले सूर्यमान उहाँको तपाईँहरूले पनि सक्रिय रूपमा सपोर्ट गर्नुहोला। यहाँ माओवादीका साथीहरूलाई पनि मेरो तर्फबाट म आग्रह पनि गरौँला। र यसमा उपसभामुखको तर्फबाट फेरि म मन्त्रालय होइन, मैले त बजेट छुट्याउने ठाउँ पनि हुँदैन, मैले मन्त्रीहरूलाई भनेर सङ्घ र प्रदेशमा भनेर भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा या तपाईँहरूले गइदेऊ न भन्यो भने मेरो समय मिलाएर तपाईँहरू सँगसँगै अभियानमा जोड्ने कुरा पनि म पछि पर्दिनँ। म यो कुरा पनि म प्रतिबद्ध गर्न चाहन्छु। मैले निर्माणको सन्दर्भमा समस्या पर्ला भनेर यो कुरा छोटोमा मैले राखेँ। समग्रतामा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। तामाङ भाषाको कविता निरन्तर रूपमा हेर्ने गरेको छु मैले पनि। कहिले भनौँ न समय पाउँदाखेरि धेरै भाइ बहिनीहरू सक्रिय हुनुहुन्छ। हाम्रो भाषामा पनि कविता हुँदो रहेछ भनेर गाउँतिरको आमाहरूले कुरा गर्नुहुन्छ कि बेला बेलामा, गीत मात्रै हुन्छ भन्ने बुझेको होइन, कविता पनि हुँदो रहेछ भन्दो रहेछ त भुराहरूले त भनेर होइन। अनि धेरै हौसला प्रदान भएको छ। तलका चाहिँ जो वास्तविक तामाङ, ठेट तामाङ बोल्ने समुदायको चाहिँ भर्खरको चाहिँ आमा के अरे बच्चादेखि लिएर बुढाबुढीसम्म चाहिँ यसले एक खालको नयाँ सन्देश दिने काम भएको छ। त्यसको निम्ति पनि म तामाङ राजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउनको निम्ति गाह्रो त धेरै गाह्रो छ, आर्थिक सबै चाहिँ राजनीतिक पनि जोडिन्छ। हेर्नुहोस् को छ अध्यक्ष, को भएको छ भनेर केलाइहाल्छ, कुन बारमा कतापट्टि फर्केर जन्मेको रहेछ, कुन सेकेन्डमा घाम कतापट्टि लाग्दा जन्मेको रहेछ, यस्तो सबै पत्ता लगाउँछ होइन। हाम्रो गलत संस्कार छ क्या, त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नहेरौँ। अर्को कुरा चाहिँ अघि हाम्रो सन्जुजीले भन्नुभएको जस्तै राजनीतिमा पनि क्रियाशील हुनु, जुन जुन पार्टीमा हुनुहुन्छ नि, एउटै पार्टीमा भयो भने त भाग नै पाउँदैन, तर जुन पार्टीमा हुनुहुन्छ तपाईँहरू त्यो पार्टीमा आफू मात्रै होइन, आफ्ना पछाडिका युवा पिँढीलाई पनि अगाडि बढाउने हिसाबले भूमिका खेल्नु हो। यहाँ त तामाङले तामाङको खुट्टा तान्छ, महिलाले महिलाको खुट्टा तान्छ, अनि अरूलाई दोष दिन्छौँ नि। म माथि पुगेँ भने म मात्रै भए हुन्छ, मेरो पछाडि सन्जुजी नआओस् जस्तो मलाई लाग्ने त्यो गलत संस्कार छ। पुरुषमा भन्दा बढी महिलामा छ। मेरो पछाडि आउनु पर्यो नि, थुप्रै तामाङ महिलाहरू आउनु पर्यो नि। पार्टीभित्र पनि त्यो हुन जरुरी छ। विशुद्ध युवा होइन, विचार सहितको तामाङ संस्कार र संस्कृति विधि विधान बुझेको, उसले त्यहाँ गएर कानुनी हिसाबले स्ट्रङ बनाउनको निम्ति भूमिका निर्वाह गर्न सक्ने तामाङहरूको सक्रियता आवश्यकता छ अहिले सबै पार्टीभित्र। पुरानोहरूलाई सम्मान गर्ने, अपमान होइन, सल्लाहकारमा राख्ने अथवा उहाँको सल्लाह लिने र विचार राजनीतिमा लय हाम्रो चाहिँ भाषा संस्कृति रीतिरिवाज बुझेकालाई त्यो तहमा गाउँपालिका अध्यक्ष भइसके पछाडि, नगरपालिकाको मेयर भइसके पछाडि, के अरे सङ्घ र प्रदेशको जनप्रतिनिधि भइसके पछाडि कानुन निर्माणमै, कानुनमै अहिले 40% महिलाहरू स्थानीय तहमा आउनु किन आयो थाहा छ? त्यो कानुनमै लेखेको कारणले। सभामुख र उपसभामुख मध्ये महिलाहरू किन धेरै उपसभामुख भयो? कानुनमै लेखेको कारणले। स्थानीय तहमा यो महिला र पुरुष अनिवार्य भनेर कानुनमै लेखेको कारणले अहिले महिलाहरूको सहभागिता बढेको छ। दलित महिला अनिवार्य भनेको कारणले दलित कोटामा अरू जान पाउँदैन, दलित महिला अनिवार्य गरेका छन्। त्यस कारणले गर्दा त्यो ठाउँमा हामी पुग्यौँ भने राजनीतिक पार्टीको पनि कार्यालय टिम, कम्युनिस्ट पार्टीहरूको थायी समिति कार्यालय टिम भन्ने हुन्छ, पदाधिकारी काङ्ग्रेसको, अरू पार्टीहरूको पनि त्यहाँ अलिक बढी हाम्रा समुदायका साथीहरू फेरि त्यहाँ गएर हुन्छ मात्रै भन्ने खालको होइन। राजनीतिक बहस र हाम्रो सांस्कृतिक हिसाबले पनि मान्छेलाई बुझाउन सक्ने, ए यो पहिचान भनेको त जातिवाद हो नि त भन्ने बित्तिकै होइन, पहिचान भनेको चिनारी हो, उसको भाषा संस्कृति रीतिरिवाजको आधारमा हामीले यसलाई राज्यको तर्फबाट सम्मान गर्नुपर्छ भन्ने हिसाबले आफ्नो पार्टीका नेतालाई पनि बुझाउन सक्ने तामाङ त्यो कमिटीमा पठाउनुपर्छ। नत्र हामीले कार्यक्रममा आउँदा मिठो कुरा गर्ने, उहाँ कमिटीमा गएपछि सही मात्रै गरेर फर्केर त्यो पनि कोटा संविधानले तोकेको कारणले अरू मान्छे जानै नपाउने भएको कारणले होइन। त्यस कारणले गर्दा कानुनमै लेख्ने सन्दर्भमा दृढपूर्वक बहस गर्न सक्ने एउटा कोर टिम सबै राजनीतिक पार्टीमा चाहिन्छ। त्यहाँ पनि ध्यान दिनको निम्ति म नजिकै आएको स्थानीय चुनावको पनि आएको कारणले मैले यो विषय जोडेको, त्यता पनि ध्यान दिनको निम्ति म सबै उपस्थित महानुभावहरूलाई आग्रह गर्दै यो कार्यक्रममा मलाई सम्झिनुभयो। म समय मिलेसम्म तामाङ साथीहरूले बोलाउनु भएको कार्यक्रममा, महिलाहरूले बोलाउनु भएको कार्यक्रममा म प्राय जाने गरेको छु। आफूले भ्याएसम्म, कहिलेकाहीँ भ्याउँदैन पनि। मलाई यहाँ सम्झेर यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति आयोजक टिमलाई म हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण मेरा महानुभावहरूलाई सम्मान प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।